कतिवटा सिँढी छ रे?
167.
ओके, 167। फुर्किला मर्गे रे। हेलो साथीहरू, सेवा छ सबैजनालाई। आज हामी चाहिँ कहाँ जाँदैछौँ? किम्बु खान है।
किम्बु खान।
तर सिकाउनु पर्ने कहाँ जाँदैछौँ भन्ने पनि। Welcome छ सबैलाई मेरो नयाँ भिडियोमा, नयाँ च्यानलमा। सबैजनालाई माया गरिदिनु होला। हाम्रो निस्टारलाई चाहिँ यस्तो बनाउनु पर्छ कि सबैजना मिलेर है यसलाई। हामी चाहिँ आज किम्बु खान जाँदैछौँ। हेरौँ किम्बु के कति पाउँछ। हामी आज किम्बु भ्लग गर्दैछौँ है साथीहरू। अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। Thank you very much.
के थियो?
आई, यो सिँढीको बोट है, बोर्ड हो कि बोट हो?
नयाँ नौलो भ्लगमा
यो चाहिँ रुद्राक्षको बिरुवा। अनि यो चाहिँ हाम्रो बाटोमा जाँदा जाँदै पर्न गएको चौतारा। यसमा बस्ने ठाउँहरू, यसमा मर्निङ वाक, इभिनिङ वाक गर्न सकियो होइन। यो चाहिँ हो सिँढी, लगभग 200वटा 100वटा कतिवटा सिँढी छ। यस्तो छ यो ठाउँ चाहिँ। कतिवटा सिँढी छ रे?
167.
ओके, 167। फुर्किला मर्गे रे। 167 रे। साथीहरू पाइला गन्दैछन्। यो विन्ध्यवासिनी मन्दिर, विन्ध्यवासिनी रे। मामा, हामी चाहिँ यसरी गरेर जङ्गलको बाटो लाग्यो। मामा जाउ जाउ, अब बच्चा बच्ची हो, सबैजना भेला भएर जाउँ होला हौ। एक थाल भातको एनर्जी त सिँढीले खाइदिएछ नि। अँ, बिर्को भइहाल्दो रहेछ। यहाँ चाहिँ पहिला लारी गुलास थियो रे, अहिले चाहिँ छैन रे। लर्को रे र पाउला चाहिँ दामी पलाएछ क्या।
काठमाडौँ सहर पनि देखेको छ। वर्षमा यो रुख बिरुवा वर्षमा एकचोटि भर्खरको भए जस्तो हामी पनि वर्षमा एकचोटि भर्खरको हुनु पाएको नि।
एक वर्षमा एकचोटि मात्रै भर्खरको भएर के काम?
मतलब फेरि रिटर्न ब्याक आएपछि त
अब हामी नेपालीहरूको चाहिँ अलिकति खानपिन र मेन्टेन गर्ने हो भने त विदेशीको।
आजको हाम्रो टोली को को हो? नाम
बाबा की जिन्दाबाद।
नाम भनौँ त लाइनलाई।
मिस्टर राई,
कामना राई,
सुम्निमा राई, रेशमा राई, खै त ललिता राई,
ललिता राई।
अनि अन्तिममा के हुनुहुन्छ?
अन्तिममा म जनम राई। हामी सबै राई पार्टी।
बान्तावा राई पार्टी,
राई पार्टी, श्रम संस्कृति पार्टी
जिन्दाबाद।
हामी कुरा मात्रै गर्दैनौँ, गरेर नि देखाउँछौँ।
जिन्दाबाद,
जिन्दाबाद, धर्का साङपा श्रम संस्कृति पार्टी
जिन्दाबाद, जिन्दाबाद।
ल है, विशेष गरी आज चाहिँ किम्बु भ्लग थियो, तर किम्बु पाइएन, त्यसैले किम्बु भ्लग क्यान्सल। आज चाहिँ किम्बु नपाएको घोषणा गर्दछु है साथी हो। बाबा।